हो, यही प्लानेटमा लाइफ हुन सक्ने अहिलेसम्मकै बलियो सङ्केत भेटिएको छ। यो प्लानेटको नाम हो K218b। जेम्स वेब स्पेस टेलिस्कोपले यो प्लानेटको एटमोस्फियरमा हाम्रो अर्थको भन्दा 20 गुणा बढी DMS यानि कि डाइमिथाइल सल्फाइड फेला पारेको छ। कतिपयले त यसलाई एलियन लाइफ हुन सक्ने सङ्केतको रूपमा लिएका छन्। त्यसो भए के हामीले एलियन नै भेटेको हो त? रिसर्चर्सहरूले त्यत्रो टाढाको प्लानेटको एटमोस्फियर कसरी स्टडी गरे त? यो DMS ले लाइफको सङ्केत कसरी दिन्छ त? आज हामी यिनै प्रश्नको उत्तरहरू खोज्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। एलियन भनेर भन्दाखेरि धेरैलाई यो भ्यागुता जस्तो जीव दिमागमा आउँछ होला, तर मलाई चाहिँ किन किन खालि एउटै क्लिप दिमागमा आउँछ।
धुप।
धुप। यो त फिल्मी कुरा भयो, अब रियल लाइफमा हेरौँ है त। राति तपाईँले तारा हेर्दाखेरि आकाशमा यो प्याटर्नको तारा अवश्य देख्नु भएको छ होला। यो प्याटर्नको तारालाई लियो कन्स्टिलेसन भनेर भनिन्छ। यही कन्स्टिलेसनमा एउटा सानो रेड ड्वार्फ स्टार छ, K218 नाम गरेको। यही K218 नाम गरेको स्टारको वरिपरि घुम्ने प्लानेट हो K218b। तपाईँलाई यसको नाम सुन्दाखेरि ह्या कस्तो नाम हो यो भन्ने जस्तो लागिरह होला, तर यो त छोटो नाम हो। योभन्दा अगाडि यसलाई यस्तो नामले चिनिन्थ्यो। म त यसलाई प्रनाउन्स पनि गर्न सक्दिनँ, तपाईँ सक्नुहुन्छ कि? ट्राई गर्नुहोस् त। अब यो प्लानेट छ चाहिँ कहाँ त? यो प्लानेट हाम्रो पृथ्वीभन्दा करिब 124 लाइट इयर टाढा रहेको छ। यो लाइट इयरलाई चाहिँ फेरि टाइम भनेर नझुकिनु है, यो डिस्टेन्स नै हो। यसको मतलब लाइटलाई पनि पृथ्वीबाट त्यो प्लानेटमा पुग्नलाई 124 वर्ष लाग्ने रहेछ। यो 124 लाइट इयरलाई किलोमिटरमै भन्नु पर्यो भने चाहिँ 117 को पछाडि 13वटा 0 किलोमिटर हुन्छ। सोच्नुहोस् त, लाइटले पनि यो बुटवल नारायणगढको हाइवेबाट हिँड्नु परेको भए त यसलाई 200 वर्षै लाग्थ्यो होला है। K218b लाई 2015मा केप्लर स्पेस टेलिस्कोपले पत्ता लगाएको। कसरी त? यो टेलिस्कोपले यो प्लानेटलाई पत्ता लगाउनलाई एउटा ट्रान्जिट मेथड युज गरेको थियो। यो ट्रान्जिट मेथडको बारेमा चाहिँ डिटेलमा अलिकति पछाडि कुरा गर्नेछु। अहिलेलाई चाहिँ यो प्लानेटले आफ्नो स्टारको लाइटलाई छोप्दाखेरि पत्ता लगाएको भन्ने कुरा सम्झिनु ल। पिक्चरहरू हेर्दा निलो देखिए पनि K218b हाम्रो अर्थभन्दा अलिकति फरक छ। यो प्लानेट हाम्रो अर्थभन्दा करिब 2.6 गुणाले ठुलो छ। साइन्टिस्टहरूले यो प्लानेट हाइड्रोजन रिच एटमोस्फियर भएको वाटर वर्ल्ड हुन सक्ने कुरा गरेका छन्, यानि कि इन्टरस्टेलरमा भएको मिलर्स प्लानेट जस्तो पानी नै पानीले ढाकिएको वर्ल्ड। फिल्मको जस्तो सुनामी नआउने हो भने त यहाँनिर बोटिङ गर्नलाई लास्टै रमाइलो हुन्थ्यो होला। अब यहाँ मुख्य प्रश्न उठ्छ, यो पानी नै पानीले भरिएको प्लानेटमा लाइफ छ कि छैन त? यो कुरा बुझ्नुभन्दा पहिला हाम्रो अर्थमा चाहिँ लाइफ किन छ भनेर पहिला बुझ्नुपर्छ। हाम्रो प्लानेटमा लाइफ किन छ त? लाइफ सपोर्ट गर्ने त्यस्तो इम्पोर्टेन्ट कुरा के छ त हाम्रो प्लानेटमा? तपाईँले यसको एन्सर पानी भन्नुभयो भने तपाईँ राइट हुनुहुन्छ। सोलर सिस्टममा हाम्रो प्लानेटको पोजिसन यस्तो ठाउँमा छ जसलाई ह्याबिटेबल जोन भनिन्छ। अब यो ह्याबिटेबल जोन भनेको चाहिँ के हो त? यो भनेको प्लानेट र स्टार बीच यस्तो डिस्टेन्स हो जहाँनेरि पानी लिक्विड फर्ममा एक्जिस्ट गर्न सक्छ, यानि कि न धेरै चिसो न धेरै तातो। लाइफ पानीमा एकदमै डिपेन्डेन्ट हुन्छ। त्यसैले हामीले पनि एलियन प्लानेटहरू खोज्नका लागि पानी भएका प्लानेटहरूलाई प्राथमिकता दिन्छौँ। K218b पनि हाम्रो प्लानेट जस्तै ह्याबिटेबल जोनमा पर्छ। अब यो प्लानेटको जन्म कुण्डली त मैले सबै भने, यो कुरा चाहिँ मलाई कसरी थाहा भयो त? हुन त मैले त इन्टरनेटबाट पत्ता लगाएको हो, तर त्यो इन्टरनेटमा डेटा चाहिँ कहाँबाट आयो त? यसको श्रेय जान्छ यो सुनको ऐनालाई। साँच्ची सुनको हो, गोल्ड प्लेटेड। यो हो हब्बलको ठुलो दाई, हाम्रो वैज्ञानिकहरूको आँखा, जेम्स वेब स्पेस टेलिस्कोप। कस्तो WWE को एङ्कर जस्तो सुन्यो यार। यो टेलिस्कोपलाई 2021मा लन्च गरिएको थियो र यही टेलिस्कोपले अहिले K218b को बारेमा थुप्रै नयाँ कुराहरू पत्ता लगाउँदैछ। K218b लाई 2015मा केप्लर स्पेस टेलिस्कोपले पत्ता लगाएको थियो। त्यसपछि 2017मा आएर स्पिट्जर टेलिस्कोपले यो प्लानेट ह्याबिटेबल जोनमा छ भनेर पत्ता लगायो। 2019मा केप्लर, स्पिट्जर र हब्बल मिलेर यो प्लानेटको एटमोस्फियरमा वाटर भेपर छ भनेर पत्ता लगाएका थिए। 2023मा आएर JWST ले यो प्लानेटको एटमोस्फियरमा कार्बन डाइअक्साइड र मिथेन पत्ता लगाएको थियो। यही कारणले हामीलाई यो प्लानेटमा लाइफ हुन सक्ने आशा अलिकति पलाएको थियो।
2025मा JWST नै यहाँ DMS भएको पत्ता लगाएको छ। यो DMS भनेको चाहिँ लाइफको सङ्केत दिने मोलिक्युलको रूपमा हेरिन्छ। त्यसैले यहाँनिर एलियन लाइफ हुन सक्ने हाम्रो आशा झन बढेर गएको छ। यो घटनाक्रमलाई सिम्पल रूपमा भन्नुपर्दा केप्लरले फ्रेन्ड रिक्वेस्ट पठायो, स्पिट्जरले म्यासेज गर्यो र JWST त भिडियो कलै गर्यो। अब बाँकी रह्यो बिहेको कुरा गर्न। अब एउटै टेलिस्कोपले फ्रेन्ड रिक्वेस्टदेखि बिहेसम्म किन लान सकेन त? किनकि हब्बल र JWST एउटा कुरा फरक छ। नयाँ र पुरानो मात्रै होइन, यिनीहरूको हेर्ने आँखा नै फरक छ। हब्बलको आँखाले UV र भिजिबल स्पेक्ट्रममा हेर्छ तर JWST भने इन्फ्रारेड रेमा हेर्छ। भिजिबल र इन्फ्रारेडको डिफरेन्स यो भिडियोमा हेर्नुहोस्, क्लियरली देखिन्छ। इन्फ्रारेड रेन्जमा हेर्दाखेरि धुलो र धुवाले पनि केही फरक पर्दैन, सबै थोक क्लियरली देखिन्छ। अब एउटा कुरा सोच्नुहोस् त, ब्याङ्कमा चोरी भयो भने चोरको फुटेज त यस्तो नराम्रो क्वालिटीको हुन्छ। अब त्यत्रो 124 लाइट इयर परको प्लानेटलाई यो JWST कसरी हेऱ्यो त? JWST spectroscopic observation भन्ने टेक्निक प्रयोग गरेको हो। चिन्ता नगर्नु न, शब्द मात्र भारी हो, आइडिया चाहिँ सिम्पल छ। मुकुन्दले टिकटक लाइभमा आएर राजनीति बुझाए जस्तो म तपाईँलाई साइन्स बुझाइहाल्छु नि सजिलो पारामा। एउटा प्लानेट आफ्नो स्टारको वरिपरि घुमिरहेको सोच्नुहोस्। घुम्दा यो प्लानेट रेगुलरली स्टारको अगाडि आउँछ र स्टारको लाइटलाई छोप्ने गर्छ। हामी यहाँ अर्थमा बसेर हेरिरहँदाखेरि रेगुलर इन्टरभलमा त्यो स्टारको लाइट डिम भइरहेको देख्छौँ। यसलाई सजिलो गरी बुझ्न सूर्यग्रहण लागे जसरी बुझ्नुहोस् त। सूर्यग्रहण लाग्दाखेरि यहाँनिर दिउँसै रात पर्छ नि, हो त्यस्तै त्यस्तै बुझ्नुहोस् न। यही प्रोसेसलाई ट्रान्जिट भनिन्छ। यही ट्रान्जिट हुँदाखेरि लाइट कति डिम भयो भन्ने कुरा नापेर यो प्लानेटको साइज र मास पत्ता लाग्छ। सोच्नुहोस् त साइन्स कति एडभान्स छ, लाइट हेरेर सबै थोक पत्ता लाग्छ। अब यो कुरा चाहिँ मेरो साथीले भिडमा देखेको केटीलाई देखेकै भरमा फेसबुक आइडी निकालिदिनु जस्तै हो। यो ट्रान्जिट हुँदाखेरि अर्को एउटा कुरा पनि हुन्छ। पछाडि भएको स्टारको थोरै लाइट यो प्लानेटको एटमोस्फियरमा ठोकिएर फिल्टर भएर आउँछ। कस्तो फिल्टर त? तपाईँ चिया छानेको सम्झिनुहोस् त। जसरी चिया छान्दाखेरि त्यहाँ चिया र चियापत्ती अलग हुन्छ, त्यसै गरी यहाँनिर केही वेभलेन्थका लाइटहरू फिल्टर भएर आउँछन्। आखिर किन त? किनकि एटमोस्फियरमा भएका ग्यासहरू जस्तै कि मिथेन र DMS केही वेभलेन्थका लाइटहरूलाई सोच्ने गर्छन्। अब हामीले हेरिरहेको स्टार लाइटबाट केही वेभलेन्थहरू गायब हुन्छन्। यस्तो हुँदाखेरि लाइट हल्का अल्टर भएर आउँछ। यही अल्टर भएको लाइटको प्याटर्नलाई एब्जर्प्सन स्पेक्ट्रम भनेर भनिन्छ। ग्यासको मलिक्युल अनुसार यो एब्जर्प्सन स्पेक्ट्रम पनि फरक फरक हुन्छ। मान्छेको फिङ्गरप्रिन्ट जस्तै एकदम युनिक। अब JWST यो फिङ्गरप्रिन्टलाई कसरी देख्यो त? यस टेलिस्कोपमा यही प्याटर्नहरू एनालाइज गर्न दुईवटा टुलहरू रहेका छन्, नियर इन्फ्रारेड स्पेक्ट्रोग्राफ र मिड इन्फ्रारेड इन्स्ट्रुमेन्ट। यिनै दुईटा टुलहरूले यो फिङ्गरप्रिन्टलाई हेर्छन् र भन्छन्, यो चाहिँ DMS हो, यो चाहिँ मिथेन हो। यो DMS पत्ता लगाउन चाहिँ अलिकति गाह्रो नै थियो, किनकि DMS र मिथेनको फिङ्गरप्रिन्ट लगभग एउटै एउटै जस्तो हुन्छ। 2023मा यहाँनिर मिथेन पत्ता लाग्दाखेरि निरस्पेक प्रयोग गरिएको थियो, तर 2025मा फलोअप अब्जर्भेसन गर्दाखेरि मिरी प्रयोग गरेर यहाँनिर DMS पत्ता लागेको हो। मिरीले निरस्पेक भन्दा धेरै रेन्जमा हेर्ने भएकाले DMS पत्ता लागेको हो। अब यो DMS किन यति स्पेसल त? मैले अघि भने नि, जेनेरल्ली DMS लाइफ भएको सङ्केत दिने गर्छ। हाम्रो अर्थमा पनि DMS चाहिँ समुद्रमा रहेका फाइटोप्लाङ्कटनहरूले प्रड्युस गर्छन्, यानि कि लाइफ भएको ठाउँमा DMS हुन्छ। तर साइन्टिस्टहरू भने यति मात्रै पत्ता लाग्दाखेरि अरे एलियन नै भेटियो भनेर उफ्रिँदैनन्, किनकि DMS पत्ता लाग्नु भनेको एउटा हिन्ट मात्र हो, पक्का प्रमाण भने होइन। यही कुरामा साइन्टिस्टहरू बीच पनि ठुलो डिबेट चलिरहेको छ। यस प्रोजेक्टका लिड साइन्टिस्ट हुन् निक्कु मधुसूदन। यही DMS भेटिएकाले यो प्लानेटमा लाइफ हुन सक्ने कुरामा आफू आशावादी रहेको उनी बताउँछन्। उनले यस डिटेक्सनलाई अहिलेसम्मकै सबैभन्दा बलियो प्रमाण भनेर भनेका पनि छन्। मधुसूदन आशावादी हुँदै गर्दाखेरि अर्कोपट्टि अक्सफोर्डका क्लाइमेट साइन्टिस्ट रेमन्ड पियर हम्बर्ट भने यो कुरालाई लिएर सन्तुष्ट छैनन्। उनी लगायत अरू एक्सपर्टका टोलीहरूले यो प्लानेट एकदमै तातो हुन सक्ने र यसको जमिनमा लाभाहरू हुन सक्ने कुराहरू पनि भनेका छन्।
पियर हम्बर्टले अहिले भेटिएको डिएमएस हामीले थाहा नपाएको केमिकल रियाक्सनबाट बिना लाइफ पनि बन्न सक्ने कुराहरू उठाएका छन्। अहिलेको यो डिएमएस डिटेक्सन 3 सिग्मा लेभल यानि कि 90% कन्फिडेन्सका साथ भनिएको छ। एकदमै बलियो साइन्टिफिक कन्फर्मेसनका लागि 5 सिग्मा लेभल यानि कि 99% कन्फर्मेसन चाहिन्छ। अबका केही वर्षमा फलोअप स्टडी हुँदाखेरि यो 99% पुग्ने अनुमान गरिएको छ। लिड साइन्टिस्ट मधुसूदनले पनि यो डिस्कभरी ठुलो भएको तर ठुलो क्लेम गरिहाल्नुभन्दा अगाडि अझै डेटा चाहिने कुरामा जोड दिएका छन्। अब जेडब्लुएसटीले अझै केही वर्ष यो प्लानेटको स्टडी गर्नेछ र अझै डाटाहरू आएपछि कुरा क्लियर हुँदै जानेछ। K218b ले हामी युनिभर्समा एक्लै हुन नसक्ने आशा जगाएको छ। यो प्लानेट हाम्रो अर्थ जस्तै ह्याबिटेबल जोनमा छ र सम्भवतः यहाँनिर पानी पनि। हाम्रो प्लानेटभन्दा 2.6 गुणाले ठुलो यो प्लानेटमा माइक्रोबियल लाइफहरू हुन सक्छन्। अब आउने दिनहरूमा जेडब्लुएसटीले अझै धेरै इन्भेस्टिगेसन गरेपछि यहाँको एक्चुअल कुरा के हो भनेर पत्ता लाग्नेछ। के थाहा यहाँनिर साना साना एलियनहरू पो कुदिरहेका छन् कि? जेडब्लुएसटीले भविष्यमा के के रिजल्ट निकाल्छ यो हेर्नका लागि त म एकदमै एक्साइटेड छु। तपाईँलाई पनि यस्तो कुरामा इन्ट्रेस्ट लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। यो एलियनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ एकचोटि पृथ्वीमा एलियन जस्तै ठुला ठुला किराहरूले राज गर्थे। जान्नका लागि यो भिडियो हेर्नुहोस्। धन्यवाद। Thank you for watching.